आफ्नो मुक्तिको आन्दोलनमा सहभागीका लागि हामी हार्दिक अपिल गर्दछौँ र यहाँहरू सम्पूर्णले राजनीतिक चलखेल बन्द गर, दोषी उपर कारवाही गर, दोषीहरू कारवाही गर, दोषीमाथि कारवाही गर, दलालहरू होसियार, दलालहरू होसियार, दलितहरूलाई अपहेलना बन्द गर, दलितमाथि हुने विभिन्न खालका हिंसा अन्त्य गर, दलितहरूमाथि हुने विभिन्न हिंसा अन्त्य गर, दलालहरू होसियार, पीडित परिवारलाई न्याय दे, राजनीतिक चलखेल बन्द गर, राजनीतिक चलखेल बन्द गर, अपराधीलाई कारवाही गर।
आज 6 दिनसम्म, 5 दिन गर्नु, आज 6 दिनमा, 6 दिनसम्म यस्तो गरेर लास व्यवस्था गर्न पाइन्छ?
हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर, दलित पनि हेर्न पाइँदैन, दलित पनि हेर्न पाइँदैन, दलित पनि हेर्न पाइँदैन, अपराधीलाई बन्द गर, राजनीतिक हस्तक्षेप बन्द गर, न्याय दे, पीडित परिवारलाई न्याय दे, पीडित परिवारको उचित क्षतिपूर्ति दे, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर, पीडित परिवारलाई क्षतिपूर्ति दे। घटना होइन हत्या हो, घटना होइन हत्या हो, घटना होइन हत्या हो, जाति अपमान गर्न पाइँदैन, जाति अपमान गर्न पाइँदैन, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, मृतक धने दमाईको परिवारलाई न्याय दे, मृतक धने दमाईको परिवारलाई न्याय दे, दोषीलाई कारवाही गर, जातीय अपमान गर्न पाइँदैन, अपराधीलाई सजा दे, दलित पनि हेर्न पाइँदैन, दलित पनि हेर्न पाइँदैन, मृतक धने दमाईको परिवारलाई न्याय दे, दोषीमाथि कारवाही गर, जातीय अपमान गर्न पाइँदैन, जातीय छानबिन गर, दोषीमाथि कारवाही गर, दोषीमाथि राजनीतिक चलखेल बन्द गर, दोषी उपर कारवाही गर, न्याय दे, पीडित परिवारलाई न्याय दे, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर, हत्या हिंसा चाहिँदैन, राजनीतिक हस्तक्षेप बन्द गर, राजनीतिक चलखेल मुर्दाबाद, पीडित परिवारलाई न्याय दे, गर्न पाइँदैन, सत्य तथ्य छानबिन गर, राजनीतिक चलखेल बन्द गर, राजनीतिक चलखेल बन्द गर, पीडित परिवारलाई न्याय दे।
उहाँको परिवार आउनुभयो भनेपछि, उहाँको सम्बन्धित मान्छे आउनुभयो भनेपछि त्यो लासलाई पोस्टमार्टम गर्नु, संस्कार गर्नु, त्यहाँदेखि अरू प्रक्रियाहरू अरू हुन्छ।
म हजुरलाई एउटा अनुरोध म के गर्न चाहन्छु भने ठिक छ,
ड्राइभरलाई चाहिँ यहाँ ल्याएर राखिएको छ, खटिया छैन होइन, खटिया छैन।
मेरो पनि भ्याइरहेको छ कि अहिले प्याक
त्यो
लास हामी बुझ्दैनौँ, यति कुरा हो, यति कुरा, यो कुरा क्लियर कुरा।
अनि केही छानबिन नभए के गरी बुझ्ने त?
अनि यहाँबाट हामीलाई नगर भन्ने परगर नै नबुझ्ने गर्दैनौँ भन्ने त्यो रोल नखेल्नु भनेको कुरालाई हामीले मनन नगरेको होइन, यहाँ सबै हुनुहुन्छ,
तपाईँलाई मैले सुन्नु न,
तर विषय कहाँनिर छ भने सुन्नु न, विषय कहाँनिर छ भने तपाईँले एउटा अनि त्यत्रो अहिले मिल्ने भन्ने हुन्छ त्यो
हुँदैन कि
अपमान नभए पनि
किन भाग्यो?
अरूको लास
किन
पीडित मान्छे
लास
हामी धेरै सहेन, आज 5-5 दिन भइगयो भने धेरै सहेन।
भने तपाईँको
मैले अघि नै त्यहाँ तपाईँहरूले कता भागेको भन्ने कुरा
पीडित परिवारलाई उल्टो थल्काइयो। सुन्नु न, एकछिन सुन्नु न, हजुरहरूको कुरा सुन्ने त हो, आज सुनेको 6-7 दिन भयो, हाम्रो लास त्यहाँ गलिरहेको छ, त्यसैले सुन्नुपर्ने पनि खासै छैन। सुन्नुहोस् है, मैले भन्ने सुन्नुपर्ने पनि छैन। अब यहाँहरू सरकारवाला बुद्धिजीवीहरूले गर्ने के हो भने हामी दलितहरूमाथि भएको अपमान हाम्रो मान्छेलाई थाहा पाउँदा पाउँदै मारियो।
मान्छे को छ त बोलाउनुहोस्, एक दुईजना जाउँ, हामी बसौँ, कुरा गरौँ।
भने के भन्नु, जो हुने यही निर्णय
यो तपाईँहरू यहाँनिर बाहिर बसिन
सहमति यसबारेमा हुन्छ कि तप्त हमाल लगायतका ती सबै टोललाई यहाँ ल्याउनु पर्छ, तबसम्म आन्दोलन टुकिँदैन, आन्दोलन जारी
मिलाएर पठाइदिनु पनि
हामीले धरना दिने हाम्रो अधिकार
न्याय भनेको यहाँबाट मिल्छ। न्याय हामीलाई अवहेलना गर्न खोजे होइन, हामीलाई दमन गर्न खोजे होइन, हाम्रो दलितलाई गर्न खोजे होइन, हामीलाई हाम्रो के हो?
बन्धन टोले त्यो
यहाँदेखि यहाँ बुझ्न लिएर आए, कहाँ कहाँ के बुझिरहेछन्। हामीलाई होटलमा पनि तिनीहरूले बनाएको होटलमा ल्याएर हामीलाई त्यहाँ फसाइरहेछन्। गाडीवालालाई पनि हामीले यहाँ दिएको भनेर पैसा दिएर उल्टो तँले माग्नुपर्छ भनेर षड्यन्त्र बनाएर हामीलाई माग्न लगाइरहेछन्। हामीलाई थाहा छैन यस्तो गराउने हो। हाम्रो केस हामीलाई मारेर त्यस्तो गराइदिने हो, हामीलाई त्यस्तो गराउने हामीलाई थाहा छैन। अहिलेसम्म हामी 6 दिनसम्म हामीले
अझ पनि हाम्रो न्याय नपाउने, हाम्रो केही नहुने।
हरेक कुरा छ नि त हाम्रो। अहिलेसम्म हामीले कहाँ ढुकढुक गरेर बसिरहेको, हामीले त्यहाँको उहाँले यत्रो षड्यन्त्र गर्ने, हामी ल्याउँदा ल्याउँदै आएर ठाउँ ठाउँ त्यो गराउने हुन्छ। अनि त्यो तिनीहरूकै ठाउँमा लिएर त्यो मान्छे त्यो बुझ्ने हाम्रो त्यो पर्सनलमा चलाउने हुन्छ। त्यही गाडी तिनीहरूले बनाएर हामीलाई त्यो उल्टो फसाइरहेको छ, केस गराएर मान्छे मारेर उल्टोमा फसाइरहेको छ। मलाई सबै कुराहरू सब डिटेल छ।
न्याय दिँदैन, केही पनि बोलेको छु कहीँ?
यहाँदेखि यहाँ बुझ्न लिएर आए, कहाँ कहाँ के बुझिरहेछन्। हामीलाई होटलमा पनि तिनीहरूले बनाएको होटलमा ल्याएर हामीलाई त्यहाँ फसाइरहेछन्। गाडीवालालाई पनि हामीले यहाँ दिएको भनेर पैसा दिएर उल्टो तँले माग्नुपर्छ भनेर षड्यन्त्र बनाएर हामीलाई माग्न लगाइरहेछन्। हामीलाई थाहा छैन यस्तो गराउने हो। हाम्रो केस हामीलाई मारेर त्यस्तो गराइदिने हो, हामीलाई त्यस्तो गराउने हामीलाई थाहा छैन। अहिलेसम्म हामी 6 दिनसम्म हामीले यहाँ बिहा भएर आयो। हामीले
हाम्रो न्याय नपाउने, हाम्रो केही नहुने।
हरेक कुरा छ नि त हाम्रो। अहिलेसम्म हामीले कहाँ ढुकढुक गरेर बसिरहेको, हामीले त्यहाँको उहाँले यत्रो षड्यन्त्र गर्ने, हामी ल्याउँदा ल्याउँदै आएर ठाउँ ठाउँ त्यो गराउने हुन्छ। अनि त्यो तिनीहरूकै ठाउँमा लिएर त्यो मान्छे त्यो बुझ्ने हाम्रो त्यो पर्सनलमा चलाउने हुन्छ। त्यही गाडी तिनीहरूले बनाएर हामीलाई त्यो उल्टो फसाइरहेको छ, केस गराएर मान्छे मारेर उल्टोमा फसाइरहेको छ। मलाई सबै कुराहरू सब डिटेल छ।
न्याय दिँदैन, केही पनि बोलेको छु कहीँ?
नमस्कार, मेरो नाम दीपक परियार हो। खासै मेरो माउली ससुरा पर्नुहुन्छ। उहाँ घर के अरे सित्थाना गएको टोलीको किच कार्यको काममा जानुभएको रहेछ, बजाउने काममा सांस्कृतिक हिसाबले। उहाँ फर्केर थोरै जाँड खाएर रोडमा अलिकति रेस्ट गर्न लाग्नुभएको रहेछ। त्यसैमा अघिल्लो एक ट्र्याक्टर आएर उहिले देख्दा देख्दै साइड लगाएर गएछ सर। थोरै पछाडि त्यो ट्र्याक्टर आएर साइड नलगाएर अब यो मरे मर्छ न मरे मर्छ, साइड लागे लाग्छ नलागे नलाग्छ भनेर जानी जानी बुझी बुझेर बिच रोडमा किचेर मारेको हुनाले अब यस्तो यस्तो भयो। त्यसपछि पुलिस सबै टोलीहरू गएर अनि जिल्ला इफरका कार्यालयको टोली पनि गएर हेरेर सबै यो गाडीले किचेकै हो भनेर ल्याएर पनि यहाँ 5-5 दिनसम्म यो पोस्टमार्टम हुन नसकेर यो बाहिर कोठामा अझैसम्म लास सडिरहेको।
हाम्रो सबैभन्दा पहिला त हामी पीडित परिवार हामी दुखी छौँ। यहाँ यो सरकार, पुलिस प्रशासन, बुद्धिजीवी सबैले यो चाहिँ पीडितहरूलाई न्याय दिनुको सटो उल्टो पीडितहरूलाई चाहिँ दबाब दिने कामहरू भइरहेको छ। यहाँ अपराध गर्ने मान्छेहरू जसले जानी जानी बुझी बुझी यो डुम मरे पनि मर्छ भनेर चाहिँ अब जानी जानी बुझी बुझी गाडीले हान्ने हो, तर उहाँहरूले पनि हिजोसम्म ल सहमति गर्छौँ, पीडितको पक्षमा हामी पीडितलाई चाहिँ हेरफेर गर्छौँ भन्दै गर्दा उहाँहरू सबै भाग्नुभएको छ। यो भाग्ने कुरामा सबैको चलखेल छ। यहाँ यो मुद्दामा चाहिँ राजनीतिक चलखेल भइरहेको छ। विभिन्न पार्टीको नाम लिएर विभिन्न ठाउँबाट फोन फान आउने र हामी पीडितहरूलाई पनि धम्की दिने कामहरू भइरहेको छ। अब यो विषयलाई अलिकति हाम्रो पीडित पक्षबाट एकदमै ध्यान गम्भीर भएको छ र हामी अब आज सबै समाधान भयो भन्ने होइन, हामी पोस्टमार्टम गर्न यहाँ अब प्रहरी कार्यालयबाट हामीलाई दबाब आएपछि हामी पोस्टमार्टम गर्नका लागि अब जानुपर्ने बाध्य भयो। हामी लास बुझ्नेवाला छैनौँ। जबसम्म पीडित पक्षलाई तपाईँको अब न्याय हुँदैन तबसम्म हामी गर्दैनौँ। अर्को कुरा ट्र्याक्टर साहु एक ठाउँ छँदैछ, अर्को दलाल साहुले हामीलाई जो दलित भन्दै लात्तेले हानेर भगाऊ भन्ने जो मान्छेहरू छन् तिनी मान्छेहरू पनि गिरफ्तार हुनु पर्यो।
मान्छेले कसरी बोल्ने ठाउँ पाए हामीलाई कि तिनी डुमहरूलाई लात्तेले हानेर फटाइदियो भन्ने कसरी आँट पाए तिनले? हाम्रो मान्छेलाई मारिदिने अनि हाम्रै मान्छेलाई त्यो भन्ने त्यसरी कसरी हुनसक्छ? यो राज्यले किन कानमा तेल हालेर मौन बसेको छ? यो राज्यका विरुद्धमा, यो सरकारका विरुद्धमा, यिनी भ्रष्टाचारीहरूको विरुद्धमा हाम्रो आन्दोलन फेरि पनि अझै अगाडि बढ्छ। यो रोक्यो भन्ने होइन, आज यो सुरुवात मात्रै हो। भोलि अरू दलित अभियन्ता पनि आउँदै हुनुहुन्छ र हामी अगाडि बढाउँछौँ।
पहिल्यैदेखि दलितलाई हेप्न खोजेको थिएँ, चेप्न खोजेको थिएँ पहिल्यैदेखि। दलित भनेर पहिल्यैदेखि हेप्थेँ त्यो गाउँको मान्छेले, अहिले पनि त्यस्तरी हेपे, जाने जानेर बुझे बुझेर तिनीहरूले ट्र्याक्टरले हानेर मारेको हुन्। अनि अहिले पनि बिहान मैले फोन गरेँ, अनि होमवर्क सर तपाईँले के हो जान्ने मान्ने मान्छेले पनि यस्तै गर्नुहुन्छ, हाम्रो चल्न मरेको धात हुन्छ भने तपाईँले केही धात गर्नु भएन त अनि भनेर मेरो भन्ने त्यही हो। मैले के पैसा दिएला भन्नेवालो पनि होइन म, अनि म यस्तो गरेर मिल भन्नेवालो पनि होइन। म चोखिनेर आएपछि अनुमान मिसन एकचोटि आउने नत्र आउँदिनँ भने होमवर्क सरले अर्को मोबाइलै स्विच अफ गरेर भागी के। अनि मैले फोन गरेर तपाईँहरू जान्ने मान्ने मान्छेले त यस्तो गर्नुहुन्छ भने अरूले हेला गर्दैनन्, तपाईँहरू सब नेताहरू मिल्नु भएको छ, सबलाई मिलेर यस्तो गर्नु भएको छ भनेर चुप लाग्यो भनेर फोनै कटाइदिए ती होमवर्क सरले। मैले मिल्ने भने त्यही हो, त्यहाँदेखि अरू केही छैन मेरो भनेर मिलाइदिएँ। न्याय हामीलाई आज 5-5 दिनसम्म कस्तो छ, कहाँ के खानु छ, कहाँ पिउनु छ, अन्टीलाई न्याय दियो भने पनि न्याय नदिने। यहाँ आउनु बिहान हामी त्यसै फर्केर गयौँ, अनि न्याय हामीलाई हुनु परेन।
मिति 2081 11 महिना 15 गते राति अन्दाजी 7:30 बजेतिर उहाँ आफ्नै गाउने शैलीमा बाजा बजाउने क्रममा बाटोमा हिँड्दै गरेको अवस्था, या बसेको हुनुहुन्थ्यो या सुतेको हुनुहुन्थ्यो त्यो कुरा खासै मलाई प्रसिद्ध भएन। अनि गइसकेपछि अगाडिको गाडी क्रस भइसक्यो, पछाडिको गाडीले जानी जानी खलासी भाइले पनि भनिरहेको रहेछ, दाइ पछाडि मान्छे छ ए भइहाल्छ के छ जान्ने भनेर जबरजस्ती गाडी घुसाएको रहेछ। त्यसपछि भइसकेपछि अहिले सब हामीले ल्याएको झन्डै 5-6 दिन क्रस भइसक्यो। हेर्नुहोस्, आज गयो भने 6 दिन क्रस हुन्छ। यति बेलासम्म न गाडी सब पत्ता लागेको छ, न उहाँ पौडा पुँजी जारी भएको छ, उहाँ पनि कुनै पनि छैन। हामीले त्यस कारणले गर्दाखेरि अन्त्य आउनुभएको छ, उहाँ पनि कति पीडित मान्छे, हामी पनि पीडित हो भने अहिलेसम्मलाई कुनै पनि यो लासको दाँतखिची केही भएको छैन। यसमा केही न केही राजनीतिक पोलिटिकल चाहिँ चलखेल भएको छ, यसमा भएको छ। अझै पनि हामी यहाँ त्याग र तपस्या बलिदान मात्रै रगत दिएर मात्रै बलिदान गर्ने भन्ने कुरा होइन, त्यो एउटा आँसु र पसिना बगाएर पनि हामी त्याग र तपस्याका साथ पनि हामी न्याय पागेर जानेवाला छौँ। त्यसैले हाम्रो लास र सकुशल हामीले न्याय दिलाउनु पर्यो अनि बल्ल हामी पाउँछौँ न पाउँछौँ।
जिल्लामा ल्याइकन लापरवाह नहुने क्या भयो कि यता भयो कि पास कि उताको पास भयो के? पोइ बिहानको 7 बजे आज गाउँ अहिले त मेरो पोइ हातसे मुख रूप गरेको पोइ हो। अहिले त मुखको मेरो पोइको हातको कला थियो। आज बढाइ गर्न गएको गाउँको दातुको आज सित्तन गएका हुन् दाता, त्यहाँ गइकन बढाइ गरी मेरो पोइ साँझको 5 बजेसम्म मेरा पोइले आइकन पोतिर पसल ओतिर उन तर पोतिर पसल ओतिर आएर मेरा पोइले बजाई गजाई 6 बजेसम्म मेरा पोइले बजाई गजाई 5 बजे बजाई 6 बजे मेरा पोइ ओतिर हरी 7 बजे मेरा पोइको घटना बनाइदिए। आज त्यतिमा गरिकन पनि तल्ला नलागिन 7 बजे पढेको घटना आज 12 बजे 12 बजे त हो नि 12 बजे हो मेरा पोइको आज खबर सुनेको। खबर सुनिसकेपछि आज यो बाट यो भयो भन्नेमा त्यहीँ गाउँ त्यहीँ गठन मिलिकन यसलाई जाँड पानी खन्थ्यो, यहाँ इल्चाकाला ढल्या थियो, लुटी मर्या भनिकन आज फालिदिन्छु भनिकन यार झार नगर्ने भनिकन त्यस्तो गरिकन मेरा पहिला गठन गरिकन आज सबले पहिला पनि त्यस्तै गरिकन जहाँ जाने भए मान्ने जहाँ जाने भए भन्ने गरेको थियो। अहिले पनि रिसिभले थाहा पाइकन 7 बजे त त्यही बेला 7 बजे त झल पढै हुन्न भनेपछि आँखाले देख्दै कानले हान्दै मेरा पहिला अपराधीले मेरा छोरी त्यस्तरी खाना त्यस्तो गरिकन हान्यान कोही भिडबाट फालिदिन्छु भन्ने, कोही दबाइदिन्छु भन्ने, माधव कोही त्यो क्या गर्ला र भन्ने, कोही त्यो धुने दुमाई रुपियाँको मोल जाने हो र भनिकन आज मेरा कोहीको आज 5-5 दिनसम्म के घुसपिस यहाँ भइकन आज लापरवाह भया होला के तिनीहरूले यही गरी जिराललाई पनि भाग्या हुन् कि घुसपिस यहीँ गरिकन सबै एक गुट र एक परिवार भया होला। भएपछि कि यही बेलासम्म 5-5 दिनसम्म लापरवाह भया होइन भनेपछि न्याय आज दलितको न्याय दलितका लागि त अगाडिमा जुन हुने हो भनेपछि दलितको लागि अहिले त्यो लास कमाती लिने के गर्ने पित्का पड्ने हुन्जेसम्म दलितका लागि सेवा सुविधा बढी थियो भने आज 5-5 दिनसम्म यस्तो गरी धोका किन दिन? यो बढी घुसपिस भए त्यसको लापरवाह गरे नत्र अहिले ठानामा यत्रो काण्ड ज्यान केस आइसकेपछि अहिले जिल्लामा आइसकेपछि अहिले किन यो थानाले लापरवाह किन गर्ने? त्यसले भागेर कहाँ जाने? भाग्यो भने जेल नेले आज जेल नेल परिसकेको थियो, अहिले भागिन सकिन्छ नि हुँदैन। कै ठाउँ रहेछ ल्याउने थानाले कै ठाउँ रहेछ त्यो ल्याउने होइन भने घुसपिस गरिकन खाएका छन् भनेपछि म यो लास जो बुझ्छ म लिन्न। बुझ्छन् कि त्यो हानेराले बुझ्छ म थाहा पाउँ।
हजुर नमस्कार। यो मिति 2081 11 महिना 15 गते राति अन्दाजी 2200 बजे एउटा सवारी दुर्घटना भयो भनेर हामीलाई खबर प्राप्त हुनासाथ प्रहरी टोली यो अछानेबाट तत्काल मुभ भएर त्यहाँ घटनास्थलमा पुगेको र एउटा चाहिँ बाटोमा लडिरहेको अवस्थामा मृत व्यक्ति पछि चाहिँ यो धनबहादुर दमाई वर्ष 52 को धनबहादुर दमाई भन्ने व्यक्ति खुल्न आएको र यहाँबाट तत्काल यहाँ जिल्ला प्रहरी कार्यालयबाट इन्सपेक्टर साहबको टोली खटी गई सूक्ष्म अनुसन्धान गरे पश्चात उक्त घटना यो चाहिँ कुसे गाउँपालिका वडा नम्बर 4 अछाने तागाचोर बस्ने अन्दाजी 19 वर्षको राजेन्द्र सिंहले चलाएको ट्र्याक्टरले दुर्घटना गराएर गएको भनेर कुरा बुझिनासाथ निज राजेन्द्र सिंहलाई तत्काल नियन्त्रणमा लिई र निजले चलाएको ट्र्याक्टर भे 2 त 884 नम्बरको ट्र्याक्टर र निजलाई नियन्त्रणमा लिएर यस जिल्ला कार्यालयमा जिल्ला प्रहरी कार्यालयमा लिएर आएको र म्याद थप सम्मानित अदालतबाट निजलाई म्याद थप सहित मुद्दा कार्य अगाडि बढिसकेको छ। अब यो बाँकी कुरा चाहिँ अहिले यो चाहिँ के छ भन्दाखेरि यो क्रिया खर्च र यो कानुनले पाउने यो जुन बिमाको कुरा छ त्यो चाहिँ प्रोसेसमा भइरहेछ। थप क्षतिपूर्तिको अरू क्षतिपूर्ति चाहिन्छ भन्ने हिसाब माग गरेर निजका आफन्तहरूले चाहिँ मृतकका आफन्तहरूले चाहिँ हामीसँग माग राख्नु भएको छ, तर हामीले त्यो गर्न सकेका छैनौँ। र अहिले यो त्यो नगर्जेलसम्म पोस्टमार्टम नभएको हुनाले अहिले चाहिँ सहजीकरण गरेर पोस्टमार्टमसम्मको कार्य गर्ने भनेर कुरा सहमति भएको छ र अहिले पोस्टमार्टमको लागि पहल भइरहेछ।
जस्तो बाहिर केही सुनिरहेको छ, देश साहबहरूले जिल्ला प्रहरी कार्यालयले मुद्दा लिन मानेन, राजनैतिक रूपमा चहलकेल भयो भनेर पनि नारा पनि सुन्यौँ, त्यो कति सत्य छ?
त्यो त अब मैले अघि नै पनि भनिसकेँ। हामीले तत्काल घटनास्थल खबर प्राप्त हुनासाथ घटनास्थलमा प्रहरी परिचालन गरेर घटना घटाउनेलाई नियन्त्रणमा लिएका छौँ, नियन्त्रणमा लिइसकेका छौँ र कानुनी कार्य अगाडि बढिसकेका छ, मुद्दा दर्ता भइसकेका छ, अदालतबाट 5 दिनको म्याद पनि थप भइसकेका छ। भनेपछि हामीले यो लिन नमान्ने भन्ने नै हुँदैन। कुनै पनि घटना घट्छ र जाहिर परिसकेपछि हामीले त्यसमा प्रम्प्ट एक्सन गर्छौँ नै र गरिरहेका पनि छौँ। र यो चाहिँ यो निरर्गल प्रचार हो। यो हामीले चाहिँ पीडित पक्षको लागि नै हामी हुन्छौँ र सधैँ पीडित पक्षको लागि नै हामी प्रहरी कर्मचारीहरू अहोरात्रि खटेर बसेका हुन्छौँ। यो चाहिँ अफवाह मात्र हो।
हस्, धन्यवाद सर।